कामना व्यक्त गर्दै सधैँतिर सबैतिर सधैँभरि हामीले हराभरा हाम्रो देशलाई बनाउन सकौँ। पानीको दुःख नहोस्, खानुको दुःख नहोस् है। डाँडा काँडा फलफुलै फलफुलले ढाकौँ, हामीले रोपौँ है, रोप्नुपर्छ। मैले भन्ने गरेको छु, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमरूपी लह लह फलाऊ यो देश है। अब तपाईँ हामी झगडा गर्नु हुँदैन, थुप्रो झगडा गऱ्यौँ, थुप्रै कुराको बारेमा झगडा गऱ्यौँ, अब झगडा नगरौँ, मिलेर काम गरौँ। तपाईँ हामीले हाम्रो डाँडा पाखामा फलफुलै फलफुल लगाउनुपर्छ, कोही मान्छे भोको हुनु हुँदैन। त्यो एउटा उत्साहका साथ हामी अगाडि बढिरहेका छौँ र त्यसरी नै अगाडि बढ्नुपर्दछ भन्दै यो मेरो शुभकामना दुई शब्द थियो कि कति थियो, दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। र हामीले अब साइकल र्याली र सरसफाइ कार्यक्रम दुईटै सुरु गर्दैछौँ र म पनि साइक्लिस्ट नै हुँ भन्न ठान्छु, तर त्यति खास बुझाउन सक्दिनँ। म पनि अलिकति साइकलमा पनि म सहभागी बन्छु र सरसफाइमा पनि सहभागी बन्छु। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद। हाम्रो सुधारका काम गरौँ भनेर भन्छु। यो मेरो इच्छा, यो चाहना अझै पुरा भइसकेको छैन, किनभने धरानवासीले बुझ्नु पर्दछ। The cleanest city in the country धरानलाई 6 महिनामा बनाउँछु भनेर भनेको भएको छैन। किन भएको छैन त भन्दाखेरि हामी चाउचाउ खाएर भुइँमा फालिहाल्छौँ, पानीको बोतल खाएर भुइँमा फालिहाल्छौँ, पानी खाएर बोतल फालिहाल्छौँ। त्यो खालको आनी बानीमा सुधार ल्याउँछ कि ल्याउँदैन धरानले? सुनिनँ मैले, सुनिनँ। हो, त्यसलाई भन्छ प्रतिबद्धता, त्यसलाई भन्छ कमाल है। धरानलाई कमसेकम सफा सहर, the cleanest city in the country बनाऊ न, होइन? ठुला ठुला सडक बनाउन नसके पनि, ठुला ठुला गगनचुम्बी भवन बनाउन नसके पनि कमसेकम the cleanest city in the country त बनाउन है। भानुचोक आयो छैन त है, प्लास्टिकको खोल खोज्यो, मिठाईको खोल खोज्यो, छैन, यो खालको बनाउन है। कति सोर्नु, कति कराउनु, तर हार मान्दिन, जीवनभर कराइदै रहनु जबसम्म सुधार आउँदैन, परिवर्तन आउँदैन। पक्का आजदेखि हामी आफ्नो घर अगाडिको फोहोर आफै टिप्छौँ। सुनिन, सुनिन मैले, सुन्दै सुनिन। राइट है, हामीले नयाँ कल्चर सिकाउनुपर्छ हाम्रो सन्तानहरूलाई। एक दुईजना विद्यार्थी नानीहरूले चाहिँ भन्दो रहेछन्, चक्लेटको खोल खाएर गोजीमा राख्छ अरे। किन त्यसो गरेको भने हातै काम पानी त्यस्तो गाडी लगाएको। That is the culture, that is the change है। त्यो चेन्ज हामीले व्यापक रूपमा के अरे ल्याउनुपर्छ। दुई चारजना मान्छे मात्रै चेन्ज भएर हुँदैन। यहाँहरू सम्पूर्णलाई यो सहभागिता र यो समय, यो तपाईँको चाहिँ उपस्थितिको लागि हार्दिक धन्यवाद दिँदै समस्याहरूबाट चाहिँ हामी ग्रस्त बन्नुपर्ने बाध्यता हुन्छ। अब धेरै कुरा नगरौँ। यतिखेर गर्मी अत्यन्तै परेको छ धरानमा। यो गर्मी के भएर पर्यो है, त्यसकारण के होला भन्दाखेरि एकछिन सुन्नुपर्छ। धरान नगर प्रमुखले बोलेको कुरा सुन्नुपर्छ क्या। चुप्पो लाग्नु एकछिन, 2 मिनट चुप्पो लाग्नु। कुरा नसुनेपछि कुरा बुझिँदैन नि त है। चुप्पो लाग्नु ल सबैजना। अभियन्ताहरू सबैजनालाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। यहाँहरू सबैको जय होस्।
आज विश्व वातावरण दिवसको अवसरमा चाहिँ हाम्रो ट्राफिक प्रहरी कार्यालयका सरहरूले पनि यसरी सफा गर्दै हुनुहुन्छ आज।
सम्पूर्ण सरसफाइमा उपस्थित महानुभावहरू अगाडि प्लिज नजानु होला, अगाडिको रोकिनु होला।